दर्शकवृन्द नमस्कार, म तेजेन्द्र परियार। आज चाहिँ तेजेन्द्र परियार अनि किन चाहिँ लगायत अनि आयुष सिंह ठकुरीको अहिले आमाको जुन विवाद चर्किरहेको छ, आयुष सिंह ठकुरीले आफ्नी आमालाई सामाजिक सञ्जालमा आएर मुख तथा नामुख छोडेको विषयमा म केही कुराकानी सोध्न गइरहेको छु। स्वागत छ कृष्णजी तपाईँलाई।
नमस्कार। म चाहिँ अहिले खास भन्दाखेरि जो उठाफटाइ गर्छन् नि सामाजिक सञ्जालमा, त्यसको विरुद्धमा चाहिँ म बोल्दै आइरहेको छु र बोल्ने पनि छु र भोलिका दिनमा सहयोग पनि गर्दै आएको छु र भोलि पनि गर्नेछु र तत्पर म निरन्तर सामाजिक सञ्जालमा आइरहने नै छु र दर्शकले माया गर्नुहोला।
अहिले चाहिँ पछिल्लो समयमा तपाईँको आयुष सिंह ठकुरी उहाँ चाहिँ टिकटक भाइरल पनि हो। उहाँले एउटा चाहिँ पाकिस्तानी केटी पनि बिहा गरिसक्नु भएको छ, कन्या बिहा गरिसक्नु भएको छ होइन। उहाँ एउटा चाहिँ सामाजिक सञ्जालमा म चाहिँ एकदम गरिब दुखीलाई होइन, उहाँले चाहिँ भूकम्प आएको बेलामा, भूकम्प पीडितको बेलामा पनि एकदम उहाँले चाहिँ सहयोगहरू धेरैलाई गर्नुभएको थियो, जाजरकोट, दैलेख होइन, यता यतातिर आफ्नो जिल्लातिर होइन, आफ्नो प्रदेशतिर। अनि अहिले आएर पछिल्लो समयमा आमालाई गाली गर्नुभयो नि,
तर सहयोग पनि यस्तो, कुनै उसको चाहिँ सम्पत्ति बेचेर होइन, कुनै चाहिँ सम्पत्ति बेचेर, कुनै चाहिँ त्यो भए भरको घर जेठा सम्पत्ति बेचेर लगेर त्यो बाँडे पनि होइन, त्यो जनताले नै दिएको पैसा हो र जनताले नै त्यो विदेश स्वदेश विदेशमा बस्नेहरूले चाहिँ दुःख पसिना त्यो हुन्छ नि, पसिना बगाएर चाहिँ कमाएको पैसाहरू चाहिँ त्यो टिकटकमा चाहिँ गिफ्ट फ्याँकेको पैसाहरू चाहिँ त्यसले त्यो मान्छेले बाँडेको हो। खासै मैले यो पछिल्लो चरणदेखि पैसा कमाउनको लागि सामाजिक सञ्जाल सबभन्दा भाइरल पनि भयो हुँदै गएको छ र जसले जो जसरी पनि भाइरल हुन गइरहेका छन् र मलाई पनि गाली गलत त गर्लान्। म भाइरल हुनुभन्दा पनि मेरो व्यक्तिगत स्वभाव के छ भने म चाहिँ सहयोग गर्दै आउने तर मिडियामा नदेखिने, यहाँभन्दा अगाडि देखिने हो म।
भनेपछि तपाईँले चाहिँ भनेपछि आयुष सिंह ठकुरीले विदेशमा बस्ने
होइन, त्यो भतुवा साला, त्यो भतुवा हो, म भन्छु त्यो भतुवा हो। त्यो एउटा मान्छे त्यो आफ्नो मम्मी जन्म दिने मम्मी जति ठुलो के हुन्छ? जन्म यो सृष्टि देखाउने त मम्मी हो नि त। त्यो मम्मी नै हुन्थेन भने त्यो कहाँबाट जन्म्यो होइन?
हो,
त्यो मम्मीलाई चाहिँ त्यसरी आज चाहिँ पाकिस्तानी एउटा चाहिँ केटी पाएँ भन्दैमा एउटा मुस्लिम चाहिँ आफ्नो समुदायभित्र नै नमिल्ने मान्छे चाहिँ यहाँ बिहे गरेर चाहिँ दर्शकले माया गर्यो भन्दैमा आफ्नै मम्मीलाई हेला गर्ने यार, त्यो हुन्छ?
आफ्नै नेपालमा बसेर नेपाल आमा भन्दा पनि ऊ त
त्यसले चाहिँ के पैसा कहाँबाट कमायो त? त्यस्ता मान्छेहरूलाई यो नेपाली जनताहरू पनि छन्, भेडा बाख्रा हो क्या। म त भेडा बाख्रा भन्न चाहन्छु कि यहाँका जनतै त्यस्तो छ।
के कारणले
जस्ता अपाङ्ग हुने मान्छेहरू टिकटक लाइभमा छन्, दुःख पाएका चाहिँ के अरे तपाईँको चाहिँ टिकटक लाइभहरूमा देखिन्छ, त्यस्ता मान्छेलाई गिफ्ट फ्याँक्नु न यार। दुःख गरेको पैसा किन त्यस्ता हुने मान्छेलाई चाहिँ त्यो उठाफटाए मान्छेहरूलाई चाहिँ गर्ने?
भनेपछि आयुष सिंह ठकुरीले त काम गरेर नि खान सक्छन् भन्न खोजेको कुरा तपाईँले अरूसित
त्यो त ससुरा अनि त्यसको हात खुट्टा भाँचेको छैन, त्यसको केही छैन, त्यसले त दुःख गरेर नै खान सक्छ नि। त्यसलाई नै किन अत्याधिक गिफ्ट फ्याँक्ने कारण चाहिँ किन? म त्यो पनि एउटा दर्शकलाई भन्न चाहन्छु कि त्यसको के छ खै, त्यसले के गरेर चाहिँ देखिन्छ? उसले पैसा बाँड्यो भने त त्यो त उसले त एउटा कुरो सामाजिक सञ्जालमा स्वदेश विदेशबाट चाहिँ जति पनि पैसाहरू दर्शकले चाहिँ फ्याँकिदिएका पैसाहरू त गिफ्ट फ्याँकेको पैसा त लगेर बाँड्यो, कुनै व्यक्तिगत सम्पत्ति बेचेर त उसले पनि लगाएन होइन।
सम्पत्ति त उसको आमाले, बिचरा आमाले चाहिँ हुर्काएर जन्माएर आमालाई अहिले अलि गाली गर्नुभयो आयुषजीले त कस्तो?
त्यो त भतुवा हो, त्यो ससुरालीमा बस्ने भतुवा हो, त्यो भतुवाको बुद्धि हुँदैन अरे क्या।
फेरि यसरी गाली गर्न त पाइँदैन नि।
के न गर्ने, त्यो भतुवा त हो नि, ससुरालीको पछि पछि लाग्ने भतुवा हुँदैन यार।
ससुराली पछि लाएर नै हो त आमालाई गाली गरेको।
त्यो भतुवा हो, त्यो ससुरालीकै पछि लागेको। त्यतिको मान्छेले आफ्नो मम्मीलाई पढे लेखेको विद्वान मान्छे हो, त्यो अलिकति बुझ्ने मान्छे पनि हो। सबभन्दा अहिलेको जेनेरेसनमा नै पढेको मान्छेलाई हो, पढेको मान्छेले बुझाउनु पर्ने। भोलि बिहान हाम्रो समाजमा के हुन्छ, उसले गरेको गतिविधिले त्यो जति पनि भिडियो अहिले बाहिरी राखिएको छ, त्यो भिडियो चाहिँ जस्तै मेरै छोराछोरीले हेर्दाखेरि त्यो के सिक्ने त? यो नेपाली यो समाजमा चाहिँ त्यो आउने त्यो पुस्ताले सिक्ने चाहिँ के हो त? ल भन्नु नि त मलाई, के सिक्छन् त अब पुस्ताले?
ल होइन भन्नाले अब म खासमा पुस्ताको कुरा भन्दा नि आयुष सिंह ठकुरीले
अनि आउने पुस्ताले के सिक्ने भन्दा उसले गरेपछि ए उसले आफ्नो मम्मीलाई त त्यति धेरै हेला गरेर
9 महिनासम्म कोखीमा राखेर जन्माएको छोरा हो नि त आयुषी।
अनि जन्माएको उसले त यति हेला गरेको छ भने त्यही भिडियोहरू हेरेर, त्यही क्लिपहरू हेरेर हाम्रो छोराछोरीले आउने अरू बच्चाहरूले पनि त्यो पुस्ता सिक्ने भयो त
भनेपछि तपाईँलाई आयुष सिंह ठकुरीले एकदम नराम्रो काम गरेकै हो।
होइन। अहिले यो अलिजे र के अरे आयुष ठकुरीले चाहिँ यो समाजलाई एकदम विकृति फैलाउने चाहिँ अहिले फिलहाल चाहिँ यिनीहरूले समाजलाई चाहिँ विकृति फैलाएको चाहिँ मैले बकाइदा देखेँ कि एकदम
उहाँ त एउटा स्वाभिमानी हाम्रो नेपालको ठकुरी भनेपछि त एकदम मान्यजन मान्छेको छोरा हो नि त आयुष सिंह त।
जातको कुरा गर्नु मिल्दैन, उसले बिहे गरे पनि हामीले जातसँग जोड्नु मिल्दैन, मन परेपछि बिहे गर्नु पाइन्छ, त्यो आफ्नो उसको त्यो आफ्नो पाटो हो।
हजुर, आइसो गइसो भन्ने यस्तो भाषा बोल्ने
अहिलेको यो 21औँ शताब्दीमा आएर चाहिँ तपाईँको जातित्व भेदभाव जातको कुराले बिहे गर्नु हुँदैन भन्ने त्यो चाहिँ छैन। मैले जति पनि बुझ्छु होइन, म आफू पनि त्यस्तो ठाउँको मलाई मन नपरेको चाहिँ एउटा कुरो चाहिँ उसको मन नपरेको भनेको चाहिँ उसको 9-9 महिना बोकेर चाहिँ त्यो जन्माएर यो सृष्टि देखाउने जो आमा छ नि, त्यो कुनै समय आमा भन्ने शब्द पनि हुन्न र प्लस कुरो आमा भनेर चाहिँ हामीले किनेर पनि किन्न सकिँदैन, पैसाले हामीले आमा किन्न सक्दैन, बाउ किन्न सक्दैन नि त।
भने त भनेपछि तपाईँलाई आयुष सिंह ठकुरीजीले
कुरो यसरी बुझ्ने हो नि त।
भने पछाडि आमालाई चाहिँ पछिल्लो समयमा आमाले बिचरा मैले दुबईमा गएर मैले 15 तोला सुन थियो त्यो पनि उहीँ खोलेर बुझाएर आएकी छु भन्नुभएको छ आयुष सिंह ठकुरीलाई पछिल्लो समयमा।
होइन, उसले सानोको बेलामा तपाईँको 9 महिना बोकेर त्यही आमाको चाहिँ भनौँ दुध चुसेर होइन चाहिँ हुर्केर त्यत्रो भरे संसार देखाउने सृष्टि देखाउने आमा जस्तो ठुलो त कुनै चिज पनि हुँदैन। भोलि बिहान चाहिँ त्यो चाहिँ विदेशी एउटा चाहिँ मुस्लिम समुदायको चाहिँ एउटा कुनै चाहिँ लभ परेर चाहिँ विवाह गर्दैमा फेरि संसारै मेरो हो भन्ने चाहिँ त्यो पनि एकदम गलत कन्सेप्ट हो त्यो।
भन्नाले तपाईँले चाहिँ आयुष सिंह ठकुरीले एउटा मुस्लिमकी छोरी बिहा गरे अर्का देशबाट ल्याए भन्दैमा, विदेशी केटी बिहा गरे भन्दैमा आमालाई हेला गर्न पाइँदैन भन्ने धारणा हो तपाईँको?
अहिले यस्तो यो कसरी हेला गर्ने यार, आमा भने त आमा हो यार, सृष्टि देखाउने आमा नै हो त, कसरी
आमा त हामीले त भगवान भन्छौँ, आमा बिनाको त संसारै छैन नि।
सृष्टि देखाउने नै आमा हो त, भगवान् भएन। हामीलाई सृष्टि कसले देखायो त? त्यही आमाले देखायो भनेपछि आमालाई त हामीले त एकदम त्यो भनौँ न, आमाले भोलि रुवा त्यही छोराले दिएको दुःखले रुँदै गयो भने सायद त्यसलाई पनि भलो चाहिँ हुँदैन।
आमाले नि, आमाले
आज महलमा बसे पनि भोलि सडकमा आउने स्थिति पनि हुनसक्छ फेरि।
एउटा क्लिप मैले देखेको थिएँ, आयुष सिंह ठकुरीकी आमाले आफै नि भन्दै हुनुहुन्थ्यो यो विवाद त बाहिर त पुरै देशव्यापी चर्केर छ, खासमा मैले अब छोरालाई मैले केही नि भने कि होइन, यो वास्तविक कुरा नबुझिकन सबैजनाले भिडियो बनाउनु भएछ नि भन्ने टोल बनाउनु भएछ नि भन्दै हुनुहुन्छ।
होइन यसलाई अहिले यस्तो भएछ, जन्म दिने आमा भन्दा उसलाई कर्म दिने आमा ठुलो भएछ यतिखेर। भनेपछि उसले त्यो मुस्लिम समुदायको चाहिँ उसको सासू पर्नेले चाहिँ जन्माएर रहेछ क्या उसलाई, यसरी उल्टो सिस्टम रहेछ, हामीले बुझेन
भने पछाडि आयुष सिंह ठकुरीको आमाले जन्माउनु भएन भनेर
होइन रहेछ। अब यसरी बुझ्यो नि त, यति यति धेरै आमाले यदि उसकै आमाले आयुष सिंह ठकुरीको चाहिँ आमाले जन्माएको भए त सासूको पछि पछि लाएर त्यो भतुवा लाग्न जाँदैन नि मान्छे, भतुवा त्यो त। मैले त यसै भतुवा नै भन्छु, किन नभन्नु, भतुवा भन्छु क्या म, मिल्दैन।
भतुवा भन्न मिल्छ त आयुष सिंह ठकुरीलाई? पछिल्लो समयमा उहाँलाई धेरै दर्शकहरूले धेरैले मन पार्नु भएको छ एकदम।
अनि एकदम राम्रो थियो, मैले पनि म उसको फ्यान हो अहिले पनि के, तर यो उसको गतिविधि छ नि, यो नेपाली समाजलाई भड्काउने काम चाहिँ अत्याधिक गर्यो क्या उसले।
नेपाली आमालाई लात हानेको भन्ने बुझिन्छ त यस।
नेपाली समाजलाई चाहिँ सबभन्दा धेरै चाहिँ उसले के गरेछ भने नेपाली समाजलाई नै विकृति भनौँ न, अहिले विकृतिको मोडतिर घसडिरहेको छ क्या उसले अहिले।
के कारणले विकृति मोडतिर लयो अहिले
अब आउने जेनेरेसन हाम्रा छोराछोरी यहाँ जति पनि छन् नि अबका त्यो बच्चाहरूले चाहिँ के सिक्छन् भन्ने कुरामा भयो क्या। मलाई त एकदम यो चाहिँ मैले सोच्न थालेँ कि त्यो हामीले पनि त आफ्नो छोराछोरीलाई पढाइ लेखाइ गरेर राम्रो हुन्छ नि, हामी पैसा भन्दा पनि आफ्नो छोराछोरीको लागि त हामीले पुरै शरीरै चाहिँ हामीले दिएका हुन्छौँ नि त।
यो? अनि कि त फेरि आयुष सिंह ठकुरीको खासै अचल फलोवर्स खासै अलि कम कम हुँदै गएको भएर भाइरल हुनलाई त होइन,
होइन यो म यस्तो नेपालीलाई पनि म भन्न चाहन्छु, जति पनि दर्शकलाई भन्न चाहन्छु कि जति पनि देश विदेशमा दुःख गरेर कमाउनु भएको छ त्यस्ती त्यस्ती मान्छेहरूलाई चाहिँ टिकटकमा गिफ्ट फ्याँकेर चाहिँ तपाईँले माथि गएर
पैसा सम्पत्ति खेर नफाल्नुहोस् भन्न चाहनुहुन्छ।
फ्याँकेको मैले राम्रो मान्दिनँ। सक्नुहुन्छ भने तपाईँले जस्तै अहिले त अपाङ्ग दुःख पाएकाहरू पनि टिकटकमा देखिन्छ, त्यस्ता मान्छेहरूलाई चाहिँ बरु गिफ्ट फ्याँक्नु त्यो सबभन्दा तपाईँलाई पनि धर्म हुन्छ। यो यस्तै यस्तै फटाहरूलाई चाहिँ यो चाहिँ यो ताइने तुइका मान्छेहरूलाई, यो समाज भड्काउने समाज बिगार्ने मान्छेहरूलाई चाहिँ तपाईँ गिफ्ट फ्याँकेर केही पनि हुँदैन।
आयुषजीले त अहिले घर बङ्गाला पनि किनिसक्नुभयो।
किने त उसले किन्यो, ठिक छ, सङ्घर्ष गरेर किन्यो, उसको त्यो आफ्नो ठाउँको कुरा भयो। तर उसले नेपाली समाजलाई कमायो भन्दैमा अलिकति हिजो नहुने मान्छे एउटा चाहिँ तपाईँको पश्चिममा चाहिँ आज त्यही मम्मीले काठमाडौँ ल्याएर जन्माएर हुर्काएको थियो र यो एउटा चाहिँ काठमाडौँभित्र बसेको थियो र सहरमा बसेको थियो र आज सबै कुरो सिक्यो होइन, पढाइ लेखाइ सबै कुरो जाने। यदि पश्चिमको मान्छे यार तिनीहरू त त्यहाँ त फापरको रोटी होइन, तपाईँको चाहिँ भ्याकुर गिट्ठा खाएर चाहिँ बस्ने ठाउँको मान्छे हो त्यो। अहिले पनि यदि उसको मम्मीले यो ठाउँमा नल्याएको हुन्थ्यो भने र उसको मम्मी प्रहरीमा जागिर खाएर यहाँ हिजो दुःख सुखले उसलाई राम्रो गराएको थियो र आज यति धेरै भाइरल भएर सोखिम हिसाबले ऊ चाहिँ बङ्गलामा बस्न पाएको छ यतिखेर, त्यो मम्मीकै कारणले हो, खासमा चाहिँ उसको आमाकै कारणले भन्न चाहन्छु म।
हो
र यदि उसको आमा त्यतिसम्म नहुन्थ्यो भने चाहिँ यतिखेर उसले गिट्ठा भ्याकुर र चाहिँ फापरको रोटी खाएर बस्ने स्थिति चाहिँ अहिले पनि त्यसको त्यो दुर्गममा हुन्थ्यो। दुर्गमबाट आएको मान्छेको हैसियत भने त्यति नै हुने
हो हो, भनेपछि हामी अन्तिममा छौँ। तपाईँले त आशिका तामाङलाई पनि विरोध गरेर बोल्नुभएछ।
होइन। म सही कामको लागि एकदम ठिक छ। मैले आशिका तामाङको विषयमा पनि विरोध भन्न मिल्दैन कि, मैले भन्न खोजेको मानहानि काम गर्नु हुँदैन होइन। उहाँले बनाएको गर्दा मैले होइन, म उसको विषयमा मैले बोलेको चाहिँ तपाईँले मेरो जस्तै मेरो पनि गल्ती हुनसक्छ, कुनै तपाईँको चाहिँ निकायबाट नियम नीतिबाट हुन्छ भने तपाईँले मुतेको छ भने त्यहाँ तपाईँले फाइन तिराउन सक्नुहुन्छ, 1000 1500 2000 के छ नियम नीति अनुसार मैले भन्न खोजेँ।
कसैको नि जिन्दगीमा खेलावट आउने, कसैको व्यापारमा आँच ल्याउने काम गर्न भएन। अनि त्यही मुतेकै मान्छेलाई बेइज्जत गरिदिन पर्ने आवश्यकता होइन।
तर होइन, त्यो मुतेकैमा मुतिरहेको मान्छेको चाहिँ तपाईँको त्यो क्लिप भिडियो बनाएर होइन, डलर कमाउने धन्दाले भिडियो बनाएर अर्काको मानहानि काम गर्नु हुन्न नि। मेरो कोही आफन्तले हेरे हुन्छ के हो, मेरो बेइज्जत भयो, मैले भोलि बिहान मुख देखाउनु नहुने हुन्छ होइन, त्यो त मानहानि मुद्दा लाग्छ, त्यस्ता कामहरू गर्नु भएन। ठिक छ, उहाँले समाउनु भयो, राम्रो कार्यको लागि हामी बधाई पनि दिन्छौँ र उहाँले लो त्यस्ती त्यस्ती मान्छे छन् भने बरु एउटा रसिद काटेर हुन्छ कि नियम कस्तो छ होइन त्यहाँको 1000 500 त्यो नियम नीति अनुसार चाहिँ उहाँलाई फाइन तिराउनु न, त्यो विषयमा पो भनेको थिएँ। तर उहाँले त मुतेको सहित भिडियो बनाएर हालेपछि मैले के बोल्ने त्यो विषय भने मैले एउटा उहाँको विरोध भन्दा पनि उहाँलाई सुझाव दिएको थिएँ र उहाँ आजकल मिडियामा पनि त्यति आउनु छोड्नु भएको छ, भिडियो सिडियो पनि
ए भने पछाडि कृष्ण रम्तेलले सुझाव दिएको हुनाले अहिले आशिका तामाङ पनि मिडियामा आउन छोड्नुभयो।
मैले मात्र होइन, मभन्दा अर्कोले पनि दिने कुरा हो, तर अर्काको मानहानि भनौँ न, त्यो मुतेका भिडियोहरू चाहिने नचाहिने थर्काउने होइन, थर्काउने कसैलाई थर्काउने अधिकार छैन नि यार, कसैको खाएको छ र यार थर्काउनु। म सामान्य स्वतन्त्र मान्छे हो नि, मैले अर्काको किन, मलाई कसैले पालेको छ र ल मलाई त्यो आशिका तामाङले थर्काएर देखायो त म त्यो पनि मुद्दा हाल्छु।
हो हो, ए च्यालेन्ज, यो च्यालेन्ज हो।
थर्काउने ल थर्काउनु पाइन्छ, थर्काउने भने कसैलाई पनि पाइँदैन।
पाइन्न पाइन्न, थर्काउन पाइँदैन। आफ्नो स्वतन्त्र अधिकार जसलाई पनि छ अहिलेको 21औं शताब्दीमा आएर, हो नि।
भिडियो होइन, तपाईँ भिडियो पनि खिच्नु पाइँदैन, भिडियो खिचेर युट्युबमा हाल्न पाइँदैन, जो पाए त्यसको भिडियो खिच्न पाइँदैन। तपाईँ साइबरले पनि कारवाही गर्छ, किनभने मुद्दा लाग्छ नि त, हरेक कुरा छ त।
हो
सिस्टमभन्दा बाहिर गएर काम गर्नु भएन भन्ने मेरो भनाइ हो। र अन्त्यमा
हो, भने पछाडि आशिका तामाङलाई यो सुझाव दिन चाहनुहुन्छ।
उसलाई मात्रै होइन, म यस्ता गल्ती काम गर्नेलाई म दर्शकले हुन त मलाई कमेन्टमा गाली साली गर्लान् होइन, त्यो नबुझ्ने त्यो भनौँ न अलिकति दिमाग नभएकाले चाहिँ कमेन्ट गर्न सक्लान्, तर त्यस्ता त्यस्तै कमेन्ट चाहिँ नगर्नु होला। सही सधैँ व्यवहारका राम्रा मान्छेले कमेन्ट गर्नु। र म कसैको खाइदिएको छैन, कसैको लगाइदिएको पनि छैन, कसैले मलाई पालेको पनि छैन। एउटा कुरो सही कुराको लागि बोल्नलाई कसैले के भन्नु।
अब हामी अन्तिममा छौँ। आयुष सिंह ठकुरीजीलाई के भन्न चाहनुहुन्छ? आमालाई यस्तो
अब यस्तो तिमी बाबु होइन, जे जस्तो भए पनि आमा भनेको आमै हो, संसार देखाउने, र तिमी चाहिँ आफ्नो आमालाई कसरी हुन्छ राम्रो बनाऊ। यो सामाजिक सञ्जालमा आएर यो बेकार यो समाज भड्काउने काम चाहिँ तिमी नगर भन्न चाहन्छु। र
समाजको काना र आँखा चाहिँ छारो हाल्ने काम नगर्नुहोस्।
होइन, समाज भड्काउने काम र समाज बिगार्ने काम नगर। तिमीले त्यस्तै त्यस्तै काम गर्यौ भने तिमीलाई यो गिफ्टहरू जति दिन्छ नि त्यो गिफ्ट दिने मान्छेलाई म अनुरोध यहीँबाट गर्छु, च्यालेन्ज दिन्छु, तपाईँहरू त्यस्तै त्यस्तै मान्छेलाई चाहिँ विदेशबाट दुःख गरेको पैसा गिफ्ट फ्याँकेर त्यो दुनियाँ त्यो खेर जाने काम नगर्नु भन्न चाहन्छु। सही मान्छे दुखी पीडितलाई बरु गिफ्ट फ्याँक्नु त्यो धर्म हुन्छ, राम्रो पनि हुन्छ भन्न चाहन्छु। अन्त्यमा यति नै।
हस् त, नमस्कार, धेरै धेरै धन्यवाद छ।